सभामुखको पद रिक्त भएसँगै नयाँ सभामुखका लागि दलीय तयारी र लबिङ सुरु भएको छ। संसद अधिवेशन चालु नभए पनि राजनीतिक दलबीच सभामुखको पद आफ्नो पक्षमा पार्ने प्रतिस्पर्धा सुरु गरेका हुन्। कानुन निर्माणको शक्तिशाली थलो प्रतिनिधि सभाको सभामुख पद आधिकारिक रूपमा रिक्त भएसँगै तत्कालको लागि नेकपाले सभामुख पद गुमाएको छ। अब उसले सो पद पाउने छैन। तर राजनीतिमा संविधानको सोझो व्यवस्थासहित अरू आयामले पनि उत्तिकै अर्थ राख्छन्। सभामुख पद रिक्त भइसकेको अवस्थामा अबको प्रश्न भनेको सभामुख को होला र कुन पार्टीको होला भन्ने नै हो। नेपालको संविधानको धारा 91 को उपधारा 4 मा सभामुखको अनुपस्थितिमा उपसभामुखले संसदको अध्यक्षता गर्ने भन्ने उल्लेख छ। यसर्थ अहिले प्रतिनिधि सभाको सर्वोच्च व्यक्ति उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे छिन्। तर यो स्थिति सधैँ रहने छैन, परिवर्तन हुनेछ, जसको लागि नेकपाले उपसभामुखलाई राजीनामा गराउनेछ।
सभामुख रहनु भएन। हाम्रो नियमावलीले उपसभामुखले राजीनामा दियो भने दिने हो भने त्यसो भए सभामुख त छैन, कहाँ राजीनामा दिने भनेर त्यो अप्ठ्यारो परिकल्पना गरेको देखिन्छ। तर हाम्रो नियमले प्रष्ट भनेको छ, उपसभामुख वा कुनै सदस्यले राजीनामा दिन खोजेमा चाहेमा सभामुखलाई सम्बोधन गरेर राजीनामा दिन सक्छ।
मङ्सिर अन्त्य वा पुसको सुरुमा संसदको हिउँदे अधिवेशन आरम्भ हुनेछ। त्यसपछि मात्रै नयाँ सभामुख चयन प्रक्रिया सुरु हुनेछ। तर अहिलेदेखि नै संसदको सर्वोच्च पद सभामुखमा आफ्नो पार्टीको मान्छे कसरी पार्ने भन्ने जोडघटाउ चलेका छन्, जसलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिष्ठाको विषय बनाउँदै उपसभामुखले राजीनामा दिने अवस्था नरहेको भन्दै सभामुख अब नेकपाले छाड्नुपर्ने अडान लिन थालेको छ।
अहिलेको भोटमा पनि हामी नै ठुलो छौँ, त्यसले गर्दा सभामुख त्यति बेलै ताक्नु पर्थ्यो, हो कांग्रेसले गरे हो। तर अहिले म के भन्छु भने आम जनता र नेपाली कांग्रेसले अब सभामुखमै लड्नुपर्छ होला। अब बुझ्नुपर्ने नेकपाले हो, किन आज 2 वर्ष हुन लाग्दा आज 18 महिना हुँदै गर्दा एउटा नेकपाको मात्रै होइन, नेपाली कांग्रेस मात्रै होइन, यो चाहिँ यो नेपालकै बदनाम भयो।
तर नेकपा तत्काल र सहज रूपमा सभामुख पद छाड्ने अवस्थामा छैन। परिवर्तित अवस्थामा सभामुख आफ्नो दलबाट बाहिर जान नदिने विकल्पबारे नेकपाले कानुनविद तथा नेताहरूसँगको छलफललाई तीव्रता दिएको छ। संविधानको धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्ने व्यवस्था छ। यसर्थ अब नेकपासँग सभामुख आफ्नो बनाउन दुई विकल्प बाँकी छन्। पहिलो उपसभामुखलाई राजीनामा गराउने र दोस्रो संविधान संशोधन गर्ने। जुन विकल्प मध्ये नेकपाले कुन बाटो अँगाल्ने हो त्यो भने संसद अधिवेशन सुरु भएपछि मात्रै निर्कोल हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।